झण्डै 4 वर्ष पहिले बाँकेको खजुरा गाउँपालिका 8 रनियापुरमा 2 ब्लकमा 22-22 बिघा जमिन खरिद गरी गोल्यान ग्रुपले सोलार विद्युत उत्पादन प्रक्रिया थालेको थियो। हाल परियोजना 2 मा जडान गरिएको 19,400 सोलार प्यानलबाट 10 मेगावाट विद्युत उत्पादन हुन थालेको छ। परियोजना 1 र परियोजना 2बाट 20 मेगावाट विद्युत उत्पादनका लागि करिब 114 करोड लाग्ने अनुमान गरिएको छ। परियोजना 1बाट पनि अबको 2 महिनाभित्रै 10 मेगावाट विद्युत उत्पादन गरेर नेपाल विद्युत प्राधिकरणको कोहलपुर प्रसारण लाइनमा जोडिने जनाइएको छ। निकै गर्मी हुने नेपालगञ्जमा हाल 60 मेगावाट विद्युत भारतबाट खरिद गरिनुपर्ने अवस्थामा परियोजनाले उत्पादन गर्ने विद्युतले निकै महत्त्व राख्ने कम्पनीको भनाइ छ।
इन्डियाबाट आउने इनर्जी चाहिँ कस्तो क्षमता छ भनेदेखि चाहिँ नि टेक अर पे, यो के अरे टेक एन्ड पे, यो चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो कन्ज्युम भए पनि नभए पनि त्यति चाहिँ नि तिर्नै पर्ने हुन्छ। जुन 60 मेगावाट आइरहेको छ अहिलेको यो 10 मेगावाट र अर्को 2 महिना 2.5 महिनापछि अर्को 10 मेगावाट जुन पार्ट 1 आउँदैछ, त्यसले गर्दाखेरि इन्डियाको डिपेन्डेन्सी इनर्जी जुन हामीले किनिरहेका छौँ, जुन पैसा बाहिर गइरहेछ त्यो चाहिँ नि कम हुन्छ।
खजुरा गाउँपालिकाले रनियापुरमा निर्मित सोलार विद्युत परियोजना आफूहरूका लागि गौरवको योजना भएको बताएको छ। परियोजनाबाट स्थानीय बेरोजगार युवालाई रोजगारी सृजना भएको र विद्युतको समस्यालाई समाधान गर्ने गाउँपालिकाको भनाइ छ।
गौरवको योजना मध्ये मैले के ठानेछु भने यो वडाका जुन हाम्रो बेरोजगार युवाहरू छन् त्यहाँ रोजगारीको पनि सिर्जना भएको छ र यो तपाईँको यो गौरव तपाईँको यो जुन हाम्रो विद्युतको समस्या छ त्यो समाधान हुन्छ भन्ने मेरो एउटा धारणा छ।
बायोफेसियल सिस्टमको सोलारले माथि र तल दुवैतर्फबाट विद्युत उत्पादन गर्ने रनियापुर परियोजना प्रविधिको हिसाबले नेपालमै पहिलो हो। रनियापुरबाट उत्पादन भएको सोलार विद्युतलाई नेपाल विद्युत प्राधिकरणले प्रति युनिट 7 रुपैयाँ 30 पैसामा खरिद गर्ने जनाएको छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।